म्याकुरिया चाहिँ सो है, अब के बोलौँ के बोलौँ भन्ने।
एउटा खबर सुनेको छु कि मैले होइन।
नम्बर वान मोटो भ्लगर बन्न मलाई मात्र।
सो हेलो गाइज हैन, सबजनालाई अनि नमस्ते अनि स्वागत छ आजको मेरो ब्लगमा। आज चाहिँ मैले चाहिँ एकदम कन्ट्रोभर्सी अनि रियाक्सन ब्लग लिएर आइरहेको छु हैन, राजकुमार थापा मगर र अनि एमआरबी दाइको हैन। सो अस्तिदेखि हल्का चलिरहेको नि त नेपालको नम्बर वान ब्लगको भनेर यसको बारेमा हल्का कन्ट्रोभर्सी लिएर आइरहेको छु। सो आजको ब्लग सुरु गरौँ, ब्लगतर्फ लागिहालौँ। सो गाइज हैन, ब्लग स्टार्ट गर्दै गर्दाखेरि चाहिँ फर्स्ट अफ अल भन्नुपर्दाखेरि चाहिँ हैन, राजकुमार थापाको हेर्नु पर्दाखेरि चाहिँ 1.1 मिलियन सब्सक्राइबर छ हैन। र के हो भनेपछि राजकुमार थापाको चाहिँ एकदम एटिट्युड बढिरहेको क्या आजभोलि हैन। पहिला कस्तो थियो अहिले कस्तो थियो भन्ने कुरा म तपाईँहरूलाई एकछिनमा देखाउँछु हैन। सो मैले उसको च्यानल सब्सक्राइब गरेको थिएँ, अहिले चाहिँ मैले अनसब्सक्राइब गरिसकेको छु हैन उसको च्यानल चाहिँ।
सो एमआरबी दाइको चाहिँ हैन 1.13 मिलियन सब्सक्राइबर छ हैन। सो गाइज हैन,
उहाँले भन्दै हुनुहुन्थ्यो अस्ति हैन, उता पनि सपोर्ट गर्नु यता पनि सपोर्ट गर्नु, तर यो मान्छे यत्रो सेल्फिस रहेछ नि। हिजो दाइले त्यत्रो रेस्पेक्ट गरेको त्यत्रो भिडियोमा हैन भेट्न गएको थियो, दाइले भन्दै सपोर्ट गरिदिनु भनेर हैन। र लास्टमा आएर पुरै एटिट्युड देखाइरहेको यो मान्छेले। र अब जे भए पनि नेपालको नम्बर वान चाहिँ यो कहिले पनि हुन्न हैन। अहिले जसले जे भने एमआरबी दाइ हो, तर यसको कुरा सुनौ न कस्तो गरेर कुरा गरे, पुरै एटिट्युड अनि इगो। यसरी चाहिँ नम्बर वान भएन ल गाइज।
सो नेपालको हुन्छ नि नम्बर वान मोटो भ्लगर बन्न मलाई मात्र 13,000 सब्सक्राइबर मात्रै बाँकी छ होइन। प्लिज सब्सक्राइब गरिदिनु होला 13,000। त्यसपछि अनि त्यो एउटा सपना थियो, सपना पुरा हुनेवाला छ।
सो गाइज मैले चाहिँ राजकुमार थापाको च्यानल चाहिँ अनसब्सक्राइब हानिसकेको छु हैन। सो सबजनाले अनसब्सक्राइब हानिदिनु हैन। जसले जे भने नि नेपालको नम्बर वान चाहिँ एमआरबी ब्लग नै हो के, एमआरबी दाइ नै हो जसले जे भने नि हैन। अब के भन्नु यार, अब खै गुण बिर्सिन्छ नि। हिजो चाहिँ एमआरबी दाइलाई भेटेर सब्सक्राइब गर्न लगाउनु पऱ्यो भन्ने हिजोको यसको कुरा सुनाउन गाइजहरू, यस्तो छ कि हिजो कुरा।
सो अहिले चाहिँ एमआरबी दाई अटोबेलमा आउँदै हुनुहुन्छ अरे है, अनि उहाँलाई भेटौँ होइन। लाइक पर्सनली मैले कहिले पनि भेटाएको छैन, अनि आज चाहिँ भेटौँ होइन, कस्तो फिल हुन्छ। लाइक सो फाइनली है हामी दाईलाई भेटिसक्यौँ है अघि नै,
सही हो।
सही होइन। लाइक अगाडि भएपछि त के बोलौँ के बोलौँ लाग्ने क्या अब होइन। फर्स्ट टाइम मैले लाइफमा दाईलाई भेटेँ होइन। सो के भनिदिनुहोस् न ल।
के भनौँ अब, राजकुमार भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबै नेपाली मोटो भ्लगरहरू युट्युबरहरूलाई सपोर्ट गरिदिनु होला, त्यही नै हो, अरू के भन्नु यार। मलाई डर लागिसक्यो यार तिमी क्यामेरा अगाडि तेर्साएर।
अँ भनेर लाइक लाज लाग्दो रहेछ क्या अति नै, धेरै बोल्न नै औडा लाग्ने क्या। औडा लाग्यो भन्नु नि दाइ, त्यो सही लाग्छ यो डाइलग, औडा लाग्यो भन्छ नि तपाईँले।
के रे के रे औडा यार।
त्यही हो गाइज हैन, तपाईँहरूले देखिसक्नु भयो हैन। अब राजकुमार दाईको पारा के हो भन्ने कुरा हैन। हिजो नहुँदासम्म चाहिँ दाई भनेर ढोक्न जाने हुन जाने भिडियो हेरिदिनु पऱ्यो भन्ने हैन। आज आएर चाहिँ नम्बर वान भन्ने कहिले पनि गुरु भने गुरु हो क्या, रेस्पेक्ट गर्नुपर्छ क्या। नेपालको नम्बर वान जे भने नि एमआरबी दाई नै हो। सो तर एमआरबी दाईको आजभोलिको कुरा पनि सुन्नु, उसलाई अझै पनि सपोर्ट गर्नु।
चाहिँ अर्को एउटा खबर सुनेको छु कि मैले होइन, हेरिरहेको थिएँ, म चाहिँ नेपालको नम्बर सेकेन्ड मोटो भ्लगर हुन लागेको छु रे होइन। ल ठिकै छ, ल नम्बर वान हुनेलाई नि ल गएर सपोर्ट गरिदिउँ होइन। अब नेपालमा सेकेन्ड मोटो भ्लगर पनि हुने भइयो अब 13,000 सब्सक्राइबर घटेपछि होइन। जिन्दगीमा रमाइलो होइन, ठिकै छ, सबैले सपोर्ट गरिदिउँ उता गएर पनि, अनि मलाई पनि सपोर्ट गरौँ, हल्का भ्लग आइरहेछ। अनि
यो यार साथ सपोर्ट भन्ने कुरा हैन, होइन यार दाइ, तपाईँको सपोर्टमा हामी चाहिँ सबजना छ हैन। जसले जे भने नि नेपालको नम्बर वान भ्लगर चाहिँ तपाईँ नै होइन मोटो भ्लगरमा चाहिँ। अनि कहाँ राजकुमार र एमआरबी दाईको उसमा जान्छ कि, एमआरबी दाईले अझै पनि भनिरहेको छ कि होइन, उसलाई पनि सपोर्ट गर होइन, मलाई पनि गर्नु भनेर। तर ऊ मान्छेलाई मतलब छैन कि होइन, मलाई नम्बर वान भन्नु छ अरे होइन, बिचको नम्बर वान भन होइन, त्योसँग सरकार भएन कि। तर अब गुरु भने गुरु हुन्छ, यति कुरा चाहिँ मान्नुपर्छ होइन। अलवेज होइन किङ अफ the नेपालको मोटो भ्लग चाहिँ होइन एमआरबी भ्लग नै हो, जसले जे भने नि। सो त्यही नै हो होइन, नेपालको नम्बर वान भ्लगर चाहिँ जसले जे भने पनि हाम्रो एमआरबी दाई नै हो होइन गाइस। सो त्यही हो, मलाई पनि सपोर्ट गरिदिनु पऱ्यो। नेपालको नम्बर वान बन्ने सपना कहिले पनि छैन होइन, आफ्नो मिहिनेत गर्ने हो, मैले मिहिनेत गरिरहेको छु। सो त्यही हो, आफ्नो मिहिनेतले जहाँसम्म पुगिन्छ, अडियन्सले जहाँ पुगाइन्छ त्यहाँ पुग्ने हो होइन। कसैले भनेर भिख माग्नु चाहिँ जरुरी छैन, मैले भनिदिइसकेको छु। सो त्यही हो गाइस, thank so much.